नमस्कार, आज म बाला चतुर्दशीको बारेमा के के गर्नुपर्छ, हामीले पितृहरूका नाममा कति वर्ष बत्ती बाल्नुपर्छ र बाला चतुर्दशीको दिनमा सतबिज छर्ने भन्ने पनि सुनेका छौँ। त सतबीजमा कतिवटा बिउहरू छर्नुपर्छ, के हो यसको इतिहास के छ, कुन दिन परेको छ 2081 सालमा, यस सबै कुराहरूको जानकारी लिएर उपस्थित भएको छु। विभिन्न सञ्जालहरूका माध्यमबाट, मयूर टेलिभिजनका माध्यमबाट, युट्युब, फेसबुक, टिकटक सबैतिरबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। देश तथा विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। म जीवन नेउपाने। त सबैभन्दा पहिला तिथिमितिको कुरा गर्छु। 2081 साल मङ्सिरको 15 गते शनिबारको दिनमा रहेको छ। बाला चतुर्दशी व्रत रहेको छ, सतबिज छर्ने दिन रहेको छ। र विशेष गरेर हामीले सतबिज छर्दाखेरि यहाँ वर्णन गर्नुभएको छ, बाल चतुर्दश्याः पुण्यम श्राद्ध तर्पण पूर्वकम पितृभक्त्या समाराध्यम सद्गतिर्मोक्षदायिनी भनेर वर्णन गर्नुभएको छ। बाला चतुर्दशीको दिनमा दिवंगत भएका पितृहरूलाई स्मरण गरेर केही स्मरण गर्नाले, केही अर्पण गर्नाले, केही अनुष्ठान गर्नाले त्यति धेरै पुण्य प्राप्त हुन्छ र पितृहरूको भक्ति बढेर जान्छ, पितृहरूको आशीर्वाद घरमा मिल्छ। घरमा अशान्ति छ, क्लेश छ, द्वन्द्व छ, झगडा छ, मनमुटाव छ, पितृहरूको आशीर्वाद मिलेको छैन, पितृ दोष लागेको छ, यावत समस्याहरू छन् भने पनि सबै समस्याहरू समाधान हुन्छ, पितृहरूको विशेष आशीर्वाद मिल्छ। त्यो भएर हामीले विशेष आजको दिनमा सतबिज छर्ने चलन छ, बत्ती बाल्ने चलन छ, व्रत बस्ने चलन छ, यी कुराहरू हामीले गर्दै आइरहेका छौँ। र यो 81 सालमा रहेको छ, मङ्सिरको 15 गते रहेको छ, शनिबारको दिनमा बाला चतुर्दशी व्रत सतबिज छर्ने दिन रहेको छ। विशेष गरेर आजको दिनमा आफ्ना पितृहरूका नाममा दीप बाल्ने नियम रहेको छ। त हजुरहरूले पनि दियो बाल्दै हुनुहुन्छ। जस्तो कोही बित्नु भएको छ भने लगातार हामीले 3 वर्षमा दियो बाल्ने गर्दछौँ। तेस्रो वर्षमा हवन आदि गरेर सम्पूर्ण अग्निस्थापना विधि नै यज्ञ गरेर अन्तिममा पूर्णाहुति गर्ने गर्दछौँ। र विशेष गरेर हजुरहरूले आफ्ना पिताहरूको नाममा, पुर्खाहरूको नाममा हरेक वर्ष दीप बाल्ने गर्नुभएको छ, बत्ती बाल्ने गर्नुभएको छ। रातभरि जागराम बस्नुहुन्छ, रातभरि बत्ती बाल्नुहुन्छ, त भोलिपल्ट लगेर त्यो बत्ती लगेर गङ्गामा लगेर सेलाउनुहुन्छ। हाम्रा पिताहरू अन्धकारमा हुनुहुन्छ भने, हाम्रा पूर्वजहरू यदि अँध्यारोमा बस्नुभएको छ भने हाम्रा पिताहरूलाई, हाम्रा पूर्वजहरूलाई यो बत्तीका कारणले गर्दाखेरि, यो दीपदानका कारणले गर्दाखेरि हाम्रा पिताहरूलाई उज्यालो प्रकाश प्राप्त होस्, हाम्रा पिताहरू उज्यालोमा हिँड्न पाउनुहोस्, उज्यालोमा बस्न पाउनुहोस् भन्ने स्मरण गरेर हामीले दियो दान गर्छौँ, बत्ती दान गर्छौँ, दियो बाल्छौँ, बत्ती बाल्छौँ, रातभरि जागा बस्छौँ। र भोलिपल्ट सतबीज भनिन्छ। विशेष गरेर उम्रिने चिजहरू हामीले छर्ने गर्दछौँ, जस अन्तर्गत सतबीज विशेष गरेर 7 प्रकारका बिउहरूलाई विशेष वर्णन गरेको पाइएको छ। विशेष धान, गहुँ, मास, मुगी, कागुनो अनि विशेष गरेर जो उम्रिने चिजहरू छन् जस्ता कागतीका बिउहरू, निबुवा, सुन्तला, स्याउ, उखु, अम्ला, अम्बा, केरा, तिल, चना, मकै आदि 100 प्रकारका बिउहरूलाई मिश्रण गरेर मिलाएर त्यो छर्ने र त्यसलाई उमार्ने त्यस्तो एउटा चलन रहेको छ। हामीले छर्छौँ। पशुपतिमा विशेष भिड हुन्छ, हजुरहरू पनि त पशुपति दर्शन गर्न आउनुहुन्छ। पशुपतिमा जहाँ शिवजीको मन्दिर छ, त विशेष गरेर हजुरहरूको घर नजिकै जहाँ शिव मन्दिर छ, शिव मन्दिरमा विशेषै भिड हुन्छ। हामीले विशेष किन भन्दा शिव सायुज्यता प्राप्त होस् भन्ने हाम्रो कामना हो। हाम्रा जति पनि पिता पुर्खा हाम्रा यहाँबाट संसारबाट जो जानुभएको छ, देखेका त कसैले छैनौँ, तर पनि हाम्रो एउटा अध्यात्ममा यस्तो विश्वास छ, पुनर्जन्मको हामी विश्वास गर्छौँ। हामीले सयौँ जन्मको परिकल्पना गरेका छौँ, 84 लाख योनिको हामी परिकल्पना गर्छौँ। त घुमिरहेका छन् जीवात्माहरू, कहिले के बनेका छन्, कहिले के बनेका छन्, घुमेका छन्। ती जीवात्माहरू जो हाम्रा पिता पुर्खा हुनुहुन्छ, पिता पुर्खाहरू जसले यो संसारलाई छोडेर जानुभयो, जसले यो संसारबाट जो दिवंगत हुनुभयो, त्यस्ता हाम्रा पिता पुर्खाहरू यो भौतारिन नपरोस्, यो 84 लाख योनिमा भौतारिन नपरोस्। हाम्रा पिता पुर्खाहरू सदा सदा शिव सायुज्यतालाई पिता पुर्खाहरूले प्राप्त गर्नुहोस् भन्ने कामनाको साथमा हामीले दीपदान गर्छौँ। शिवजीको मन्दिरमा बस्छौँ, शिवजीको मन्दिरको सामिप्यमा बसेर हामीले दियो बाल्छौँ, रातभरि जागरण बस्छौँ, ओम नमः शिवाय जप्छौँ, इष्टको मन्त्र जप्छौँ र भोलिपल्ट उज्यालो भएपछि त्यो दियोलाई हामीले लगेर गङ्गामा प्रवाहित गर्छौँ, पूर्ण पात्रहरू गर्छौँ र त्यहाँबाट हामीले आफआफ्नो घरमा जान्छौँ। र यसको केही नियमहरू पनि रहेको छ। जस्तो यसमा केही कथाहरू पनि रहेको छ, जुन कथामा मित्र एउटा साथी साथीको सम्बन्ध प्रगाढ भएका कुराहरू, एउटा साथीले अर्को साथीलाई गुमाउन नपरोस् भनेर शिवजीको मन्दिरमा गएर ध्यान गरेर तपस्या गरेर अन्तिममा वरदान मागेर शिवजीले वरदान दिएर त्यसको तामस भावलाई बाला नाम गरेको एउटा साथीलाई उसको तामस भावलाई नष्ट गराइदिएको किंवदन्ती, त्यस्ता कथाहरू पनि वर्णन गरेको पाइन्छ। र विशेष गरेर हामीले पनि हाम्रा पिताहरूलाई स्मरण गरेर, हाम्रा पूर्वजहरूलाई स्मरण गरेर विशेष हामीले बाला चतुर्दशीको दिनमा हजुरहरू सबैजनाले सकिन्छ भने व्रत बस्नुहोला, निराहार बस्नुहोला। सकिँदैन भने पनि कमसेकम हेर्नुहोस्, हामीलाई हाम्रा पिताहरूले, हाम्रा पूर्वजहरूले हामीलाई जन्माइदिनु भयो, हुर्काइदिनु भयो, सारा सम्पत्तिहरू जम्मा गरेर राखिदिनु भएको छ, सबै थोक गरिदिनु भएको छ। केही छैन भने पनि हामीलाई एउटा संस्कार दिनुभएको छ। पिताले गर्नुभएको त्यो पुण्यको प्रभावले, पुर्खाले गर्नुभएको त्यो पुण्यको प्रभावले हामी अहिले मनुष्य भएर हामीले यो कुलमा जन्मेर यसरी बोल्न, यसरी हाँस्न, यसरी सबै गर्न पाइरहेका छौँ भने हाम्रा पिता पुर्खाको नाममा हामीले यस दिनमा अरू केही सक्दैनौँ भने पनि यो अरूका लागि गर्ने होइन, यो हामीले आफ्नो लागि गर्ने हो। यो स्मरण गरेर रातभरि जागरण बसेर शिवजीको मन्दिरमा दियो बाल्नाले, त्यो दियोको समीपमा बस्नाले, त्यो विशेष गरेर त्यो एनर्जी, त्यो ऊर्जा, त्यो सात्विक जति पनि हाम्रो शरीरमा रहेका नेगेटिभ भाइब्सहरू छन्, नेगेटिभ एनर्जीहरू छन्, ती सबै नष्ट भएर जान्छन्। पोजिटिभ ऊर्जाहरू, पोजिटिभ एनर्जीहरू हाम्रो शरीरमा आउँछ। त्यो भएका कारणले गर्दाखेरि हजुर सबैजना भेज बस्नुहोला सकेसम्म अघिल्लै दिनबाट, र यस दिनमा सकेसम्म निराहार, सकिँदैन भने पनि फलाहार खाएर बस्नुहोला। रातभरि जागरण बस्ने, बत्ती बाल्ने र भगवानको दर्शन गर्ने, विशेष गरेर ज्योतिर्लिङ्गको दर्शनको महत्त्व वर्णन गर्नुभएको छ। ज्योतिर्लिङ्ग यानि कि शिवलिङ्गको दर्शन गर्नाले, शिवजीको दर्शन गर्नाले, यस दिनमा गरेको दर्शनले हाम्रा पिता पुर्खाहरू सबै वैकुण्ठ जानुहोस् भन्ने कामना गरेर हामीले दर्शन गर्नुपर्दछ र हाम्रा पिता पुर्खाहरूलाई स्मरण गरेर पिता पुर्खाहरूलाई नमन गर्नुपर्दछ। यसरी सबैजनाले व्रत गर्नुहोला, सबैजनाले सद्बीज छर्नुहोला। सकेसम्म 100 प्रकारका बिउहरूलाई मिश्रण गरेर छरिने भएका कारणले गर्दाखेरि यसको अझ महत्त्व रहन्छ। र दियो बालेर हामीले अब दियो पनि के को बाल्ने, कसरी बाल्ने भन्ने कुराहरू हुन्छन्। जस्तो हामीले सकेसम्म गाईको घिउबाट दियो बाल्नुपर्दछ। अब त्यो सम्भव छैन भनेदेखि शुद्ध तेलको तेलबाट, तिलको तेलबाट हामीले दियो बाल्नुपर्दछ। रातभरि दियो बाल्ने र उज्यालो भएपछि त्यो दियोलाई लगेर गङ्गामा लगेर प्रवाहित गराउने र शिव सायुज्यता प्राप्त होस्, मेरा सारा पूर्वजहरू, मेरा पिता पूर्वज सबैको उन्नति होस्, सबै सद्गति प्राप्त गरेर अन्तिममा मोक्ष पद प्राप्त गर्नुहोस्, शिव सायुज्यता प्राप्त गर्नुहोस्। तन्मे मनः शिव सङ्कल्पमस्तु, मेरो मन पनि शिवजीमा लागिरहोस् र मेरा पिता पुर्खाको मन पनि शिवजीमा लागिरहोस्, शिवजीको चरण सामिप्यता मेरा पिता पुर्खाले पनि प्राप्त गर्नुहोस् भनेर शिवजीसँग विशेष प्रार्थना गर्ने, शिवजीसँग विशेष आशीर्वाद माग्ने र प्रार्थना गरेर रातभरि जागरण बस्ने। त आजको रात्रिको जागरामको महत्त्व महिमा पद्म पुराणमा विस्तृत रूपमा वर्णन गर्नुहुन्छ। अनेक पुराणहरूले विभिन्न प्रकारले वर्णन गर्नुभएको छ। शिवजीको मन्दिरमा विशेष जागराम बस्नाले, शिवजीको मन्दिरमा भजन कीर्तन गर्नाले, शिवजीको मन्दिरमा राति दीपदान गर्नाले, दियो बाल्नाले हामीले अत्यन्तै ठुला ठुला गाईदानहरू गरेको, अत्यन्तै ठुला ठुला महायज्ञहरू गरेको त्यस्तो फल हामीले प्राप्त गर्न सक्ने भएको हुनाले यस दिनमा हामीले दियोदान गर्दछौँ। हाम्रा पिता पुर्खाहरूलाई प्रसन्न गराउनका लागि अनेक प्रकारका उपहारहरू प्रदान गर्दछौँ। त्यो बीजहरू जो उम्रिनेवाला बीजहरू छन् ती बीजहरू हामीले चढाउने काम गर्दछौँ। त्यसरी हामीले सबै पिता पुर्खाहरूको याद गर्दै, पिता पुर्खाहरूलाई स्मरण गर्दै दियो बाल्दछौँ। जस्तो अब पितृहरूका नाममा र देवताको नाममा हामीले छुट्टा छुट्टै दियो पनि बालेका हामीले कता कता देखेका छौँ, त्यसरी पनि बाल्न सक्नुहुनेछ। र विशेष गरेर पितृहरूकै नाममा विशेष बालिन्छ, किनभने यहाँ किंवदन्ती अनुसार धेरै कथाहरू प्रसङ्गहरू आउँछन्, मित्रताका कुराहरू पनि आउँछन् हैन। एउटा बाला नाम गरेको साथी जुन अर्को साथीबाट चाहिँ धोका दिन्छ कि भने जस्तो लागिरहेको हुन्छ, तर राजाले सारा कुराहरू बताएको हुन्छ, साथीलाई मार्न लगाउँछ, तर पनि उसले आफ्नो साथी एउटा प्रेम, हेर्नुहोस् सखाको प्रेमलाई यहाँ वर्णन गरेको पाइन्छ किंवदन्ती अनुसार।
कथाहरू आउँछ। अन्तिममा शिवजीको उपासना गरेर शिवजी प्रसन्न हुनुहुन्छ र वरदान दिनुहुन्छ, उसको तामस भावहरू नष्ट हुन्छ। हामीभित्र पनि तामस भावहरू त्यति नै धेरै छन्, हामीभित्र पनि अन्धकार नराम्रो नकारात्मक भावहरू त्यति नै छन्। हामीले पिता पुर्खाको त उन्नति प्रगति हुन्छ, मुक्ति प्राप्त गर्नुहुन्छ, त हाम्रो पनि त्यो तामस भावहरू नष्ट होस्, हामीभित्र रहेको पनि त्यो नेगेटिभ ऊर्जाहरू सबै नष्ट होस् भन्ने कामना गरेर यस दिन हामीले व्रत गर्दछौँ। सबैजनाले व्रत बस्नुहोला, पिता पुर्खाको नाममा स्मरण गरेर अलिकति जल मात्रै भने पनि चढाउनुहोला, बत्ती मात्रै भने पनि बाल्नुहोला, भेज बस्नुहोला भन्दै म बिदा हुन्छु। हेर्दै गर्नुहोला। राधे राधे।